इन्टरलक्युटरलाई हामी एकदमै welcome गर्छौँ है। अनि यो जुन चाहिँ माने डिजिएचसी चलायो, त्यहाँदेखि फेरि फेल्ड भन्यो, त्यहाँदेखि जिटिए चलायो, जो जिटिए साइनिङ गर्यो उहाँहरूले चलाएर आज फेरि 18 वर्ष कति वर्षपछि फेरि फेल्ड भन्दैछ। सो यो घरिघरि नगरेर योपालि चाहिँ बङ्गाल बाहिर भारतभित्र भन्ने चाहिँ एउटा युनिटी इन डिमान्ड चाहिँ सबैले इन्टरलक्युटर अगाडि राख्नुपर्छ जस्तो लाग्यो। नभए फेरि अन्यले बिटिआर जिटिआर इत्यादि भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो 40 सालबाट जसले इतिहास बिर्सिन्छ उसले त्यो इतिहास दोहोऱ्याउँछ भन्छ है। जसले चाहिँ इतिहास बिर्सिन्छ उहाँहरूले इतिहास दोहोऱ्याउँछ। सो हामीले हाम्रो जातिले इतिहास बिर्सिनु हुँदैन अनि दोहोऱ्याउनु पनि हुँदैन। डिजिएचसी पाउँदाखेरि कति मारामार काटाकाट भयो है, होइन, द्वन्द्व भयो है, गोर्खा भर्सेस गोर्खा। जिटिएको त्यो आन्दोलनमा पनि कतिजना गोर्खा भर्सेस गोर्खाको घर जल्यो इत्यादि। योपालि गोर्खाहरू युनाइटेड भएर युनिटी इन डिमान्ड, देशभित्र बङ्गाल बाहिर भन्ने सबै एकत्रित भयो भने चाहिँ द्वन्द्व पनि हुँदैन। फेल्ड एक्सपेरिमेन्टहरू जुन चाहिँ 40 सालको हामीले देख्यो त्यो पनि दोहोरिँदैन भनेर इन्टरलक्युटरलाई हामी welcome गर्छौँ। अनि हामी सबै मिलेर युनिटी इन डिमान्ड भयो भने योपालि होइन यो छुट्टै छुट्टै माग, आफ्नो आफ्नो पार्टीको वर्चस्व बढाउनुको माग, यो सबै नराखेर चाहिँ एउटा युनिटी इन डिमान्डमा आउँ भन्ने हाम्रो सोच विचार।
अनि युनिटी डिमान्ड चाहिँ के चाहिँ तपाईँहरूको
मैले तपाईँलाई स्पष्ट भने त बङ्गालदेखि बाहिर देशदेखि भित्र कन्स्टिट्युसनले के के अधिकार दिएको छ भारतको नागरिकलाई होइन, छुट्टै राज्य आउँछ, युनियन टेरिटरी आउँछ इत्यादि।
खै कतै अलग राज्य गोर्खालाई नै हो होइन, तपाईँहरूले अलग राज्य गोर्खालाई नै किन भन्नु सक्नु?
जन्मेको आइजिजिएफै गोर्खाल्यान्डको लागि हो।
तर यहाँ धेरै पार्टीहरूले पनि त्यही भनिरहेको छ नि, अलग राज्य गोर्खालाई नै माथि यहाँनिर युनिटीको कुरा गरिरहेको छ, तर युनिटीको कुरा चाहिँ गर्छ तर एउटै मञ्चमा भनेको अल पार्टीहरू एउटै मञ्चमा चाहिँ आउनु सक्दैन।
अब हेर्नुहोस्, जब एक पार्टीले चिठी सबैलाई दिन्छ अनि त्यो चिठीमा चाहिँ युनियन होम मिनिस्टरसँग भेटघाट गरेको थिए, त्यसमा चर्चा गरौँ भन्छ, तर फेरि पहिला नै बोडो टेरिटोरियल काउन्सिल जस्तो जिटिआर भन्दाखेरि कसरी चाहिँ सँगै हुनु भन्नुहोस् त है।
तर एउटै मञ्चमा आएर त्यो विषयमा तर्क गर्न सकिन्थ्यो नि।
जब
तपाईँहरू सर्वदलीय बैठक जो अल पार्टी बैठक बोलाएकोमा तपाईँहरू जानु भएन, तपाईँहरूले त्यहाँनिर चर्चा गर्न सकिन्थ्यो नि, त्यो माथि तर्क गर्न सकिन्थ्यो नि।
दिल्लीमा होइन नि, हामीले हेर्नुहोस् है, जब जुन पार्टीले निम्तायो दिल्लीमा निम्ताउँदाखेरि दिल्ली पुगेको है, के को लागि? गोर्खाल्यान्डको लागि है। कालिम्पोङ बोलायो, कालिम्पोङ पुगेको नि। जस्तै उहाँहरू पनि हाम्रो म्युनिसिपालिटीको त्यो टाइममा उहाँहरू आयो है। तर अब जब चिठीमा है नम्बर 1 त हामी एक महिना अगाडि 86मा शहीद भएको उहाँको शहीदको स्थापनाको मूर्तिको स्थापनाको दिन बनाइसकेको थियो है, त्यो हाम्रो लागि इम्पोर्टेन्ट थियो। अनि सँगसँगैमा चिठी लेख्दाखेरि हामीले सोच्नुमा आयो कि यो बिटिआर र जिटिआरको फेरि एउटा अर्कै एक्सपेरिमेन्टमा हामी चाहिँ संलग्न हुनु सक्दैनौँ, तर तपाईँहरू सबै यो मिटिङमा जतिजना आउनुहुन्छ तपाईँले युनिटी इन डिमान्ड, बङ्गालबाट छुट्टिने, देशभित्र बस्ने, संविधानले दिएको हामीलाई राइटमा हामी अगाडि बढ्ने, त्यसमा भयो भने नेक्स्ट मिटिङ जहाँ बोलाउँछ जसले बोलाउँछ हामी संलग्न हुन्छ भनेर होइन। उहाँ त्यस्तो मन दुखाउनु हुँदैन यसमा है।
तर अब यो जिटिआरलाई लिएर पनि उहाँले स्पष्ट त भनिरहेको थियो, जिटिआरमाथि नै तर्क भन्ने त थिएन, त्यो अल पार्टी मिटिङमा?
चिठी हेर्नुहोस् न, चिठी हेर्दाखेरि तपाईँले स्पष्ट बुझ्नुहुन्छ, होम मिनिस्टरसँग भेटघाट गरेर जे जे कुरा छ त्यसको विषयमा भन्दैछ नि त। अब त्यो त उहाँले पहिला नै उदाङ्गो बनाएको थियो नि, होम मिनिस्टरले बिटिआर टाइपको एउटा समस्या भन्दाखेरि।
भनेपछि भारत सरकार यहाँ गठबन्धन दलहरूले यहाँनिर यहाँका नागरिकहरूको आँखामा धुलो हाल्ने काम गर्दैछ।
अहिले गठबन्धन नै, बीजेपीको गठबन्धन नै उहाँहरू एक छैनौँ। दावा पाख्रिनज्यूले यो बिटिआरको त कुरै गरेको छैन भन्छ होइन। अहिले लान्छना गोजा मुमुले जीएनएलएफलाई लाउँदैछ, 2017को आन्दोलन बिथोल्यो, सँगसँगै त्यो लान्छनामा मलाई पनि संलग्न बनाइरहेछ है। उनीहरूै माझमा एउटा युनिटी इन डिमान्ड भएको छैन भने बीजेपीको घटक दलको बाहिरलाई बोलाउनु भन्दाखेरि उहाँहरू चाहिँ एउटा क्लियर हुनुपर्छ हौ। दावा पाख्रिनज्यूले आफ्नै, जीएनएलएफले आफ्नै, गोजा मुमुले जीएनएलएफलाई पनि आन्दोलन बिथोल्यो भन्ने, जीएनएलएफले भन्ने फेरि 2007मा सिक्स सेड्युल आउँदाखेरि किन विरोध गरेको थिइस्, 18 महिना पछि फेरि त्यही। सो उनीहरूमै मेल छैन भने हामी त गठबन्धन बाहिरको मान्छेहरू त्यहाँ आएर के काम छ होला है। तर युनिटी इन डिमान्ड भयो भने, अभियसली दिल्ली जस्तो जग्गामा गयो, कालिम्पोङ जस्तो जग्गामा गयो, छुट्टै राज्यको हो भन्दाखेरि अब यसरी गएको थियो।
कतै यो श्रेय उठाउनलाई मात्रै हो कि?
तर बिटिआरहरू हामी इन्ट्रेस्टेड छैनौँ कहिलेसम्म। डिजिएचसी आयो, यो फेल्ड एक्सपेरिमेन्ट भन्यो होइन, जिटिए आयो, जिटिएलाई बलियो बनाउने, त्यो डिपार्टमेन्ट्सहरू ल्याउने, डिपार्टमेन्ट्सहरू बङ्गाल सरकारले हस्तक्षेप गरेर राम्रो दिएन भने ठिकै छ लैजा तेरो जिटिए, हामी चाहिँ बलियो बनाउनु पर्छ भन्नुपर्ने हो। तर करप्सन पछि लाग्यो होइन, कन्ट्र्याक्टमा दुगुर्नु थाल्यो। अनि 2-3 साल बाद जब जिटिएको त्यो वान टाइम ग्रान्ट 600 करोड तुर्दाखेरि चाहिँ फेरि दिल्लीमा गएर सुप्रिम कोर्टमा डिपार्टमेन्टहरू बङ्गालले दिएको छैन भने, यो त जिटिए साइन गरेर भोलिको दिनदेखि नै हामीलाई कन्ट्र्याक्ट सन्ट्र्याक्ट मारौ गोली, डिपार्टमेन्ट जुन चाहिँ जिटिएमा साइन गरेको छ, जमिनको अधिकार छ त्यहाँ, त्यो डिपार्टमेन्ट जसले चाहिँ हाम्रो पट्टा बाँड्नु सक्छ त्योपट्टि ध्यान नदिएर हेल्थमा, एजुकेसनमा यो सबै ट्रान्सफरेबल साइन गरेको छ, यो चाहिँ पहिला दिनुहोस्, नभए हामी फेरि आन्दोलनमा लाग्छ भनेको भए चाहिँ आजको दिन आएर चाहिँ जिटिए थोत्रे भन्नु पर्थेन उहाँहरूले जसले चाहिँ साइन गर्यो। इन्टरलक्युटर भन्दैछ, घरि चिठी पठाउँछ, सार्वजनिक हुन्छ, त्यसमै केस ठोक्छ कि यो चिठी चाहिँ डुप्लिकेट भन्छ, फेरि इन्टरलक्युटरको बोर्ड कुन चाहिँ मान्छेले हाल्छ, फेरि अर्कोले भन्छ यो एआईले बनाएको भन्छ। बीजेपी केन्द्र सरकार त्यो जुन चाहिँ 2009, 2000 के पो 19, 21, 24मा जुन जुन उहाँहरूले गरेको थियो त्यो बाचा उनीहरूको सत्यतामा छ भने हेर्नुहोस्, हामीले चेक दिइसकेको छ। हाम्रो चेक के हो? भोट हो। हामीलाई उहाँहरूले चेक दिएको छ, तर ब्याङ्कमा जाँदाखेरि चाहिँ शून्य, पैसा छैन भन्दैछ ब्याङ्कमा। त्यो कहिलेदेखि हो? 18 साल भइसक्यो। अब अर्को भोट जिताएर, एसेम्ब्ली अगाडिको भोट एसेम्ब्ली जिताएर मात्रै गर्ने गोर्खाको होइन नि, त्यसको लागि त चेक दिइसक्यो हामीले। अब हाम्रो चाहिँ इनक्यास गर्ने समय आयो। सो बीजेपी साँच्ची नै गोर्खा जातिलाई यो इच्छा गरेको छ भने यो विन्टर सेसन है, विन्टर सेसन पछि त बजेट हुन्छ मार्चमा, त्यति बेला त इलेक्सन आइसकेको हुन्छ, बजेटमा बजेट बाहेक अरू के पनि कुरा हुँदैन। सो इन्टरलक्युटर पनि यो 1 2 3 4 हप्ताको उहाँहरूको काम गराए, इन्टरलक्युटरको काम गराए। विन्टर सेसनमा यो इस्यु स्पष्ट बुझाउँछ कि बीजेपी सिरियस हो कि फेरि यो चाहिँ एसेम्ब्ली इलेक्सनको अगाडि चाहिँ एउटा हड्डी फ्याँकेको। एसेम्ब्ली इलेक्सन 2021मा बीजेपीलाई तिनै सिट दिनु हुँदैन। त्यति बेला विमल दाजु पनि थिएन, जीएनएलएफ बीजेपी थियो। दुईटा सिट चाहिँ दार्जिलिङबाट जीएनएलएफ लड्नुपर्छ, दार्जिलिङ खरसाङ, कालिम्पोङबाट बीजेपी लड्नुपर्छ अनि यो गठबन्धन हामी अगाडि राख्नुपर्छ भन्दाखेरि उहाँ होम मिनिस्टरकोमा जाँदाखेरि के बन्यो? बङ्गालमा जित्यो कि हार्यो, गोर्खाको समाधान होगा। आज 5 साल लाग्यो। त्यो निर्णयले गर्दाखेरि बीजेपी जीएनएलएफ टुट्यो, जीएनएलएफ टुट्यो धेरै कारण होइन। आज जीएनएलएफको रेजिस्ट्रेसन पनि क्यान्सल भयो। त्यति बेला एउटै एमएलए, दुईटै एमएलए उठेको भए आज यो गतिमा हुन्थेन। आज नगरपालिकामै जीएनएलएफ हुन्थ्यो, जीटीए पनि जीएनएलएफले चलाइरहेको हुन्थ्यो है। तर त्यो निर्णय लिँदाखेरि आज के गति भयो? सो त्यसकारण शङ्काको धेरै जग्गा छ। त्यसकारण योपालि इन्टरलक्युटर गुड, welcome. यो विन्टर सेसनमा के गर्दो रहेछ स्पष्ट हुन्छ। त्यो बजेट सेसनमा म नागरिकलाई भन्छु, बजेट सेसनमा चाहिँ के हुनेवाला छैन। बजेटको कुरा हुन्छ, एसेम्ब्ली इलेक्सन हुन्छ, एसेम्ब्ली तुर्छ, इन्टरलक्युटरको एक सालको स्यालेरी जान्छ, त्यहाँदेखि फेरि के हुँदैन। गऱ्यो भने यही समय हो, यो 2-3 हप्ताको अवधिमा नेताहरूले पार लाउँदैन भन्ने धेरै जग्गाबाट यो सुनवाई छ। अनि त्यो हो भने यो 40 सालको इतिहासले हामीलाई बताउँदैछ कि नेताहरू मात्रै अगाडि बढ्यो भने चाहिँ के हुँदो रहेछ भनेर हामीले बुझ्यौँ भने चाहिँ योपालि धेरै अराजनीतिक मञ्चहरू त खुला गरेको छ त, जसले चाहिँ पक्का भनेको छ हामी इलेक्सन लड्दैनौँ। किशोर दाजुको गोर्खा एक्टिभिस्ट छ, प्रभाकर दिवान सरहरूको पनि Gorkha land demand coordination committee छ, त्यस्तै अरू छ। योपालि उहाँहरूले यो मुभमेन्ट अगाडि बढ्यो जस्तै लद्दाखमा एपेक्स बडी छ, लामाहरू, रिम्पुचेहरू, नागरिकहरू, अनि त्यहाँ पोलिटिकल पार्टीहरू पनि त्यसमा हामीले ब्याकबाट सपोर्ट गऱ्यो भने यसले चाहिँ टुङ्गा लान्छ होला। किनभने उहाँहरूको चाहिँ यो माग एसेम्ब्ली इलेक्सनसँग जोडेको छैन, उहाँहरूको यो माग म्युनिसिपालिटीसँग जोडेको छैन। 12-13 महिनामा त अब म्युनिसिपालिटी इलेक्सन छ, 4 महिनामा त एसेम्ब्ली इलेक्सन छ, लालकोटीको इलेक्सन अझै 18 महिना छ। सो पोलिटिकल पार्टी मेरै पार्टी होस् अन्यकै पार्टी होस्, जनतालाई त्यो विश्वास दिलाउनु चाहिँ फेल भएछ पोलिटिकल पार्टीहरू 40 सालको इतिहासले। लद्दाखमा लेमा आफूमाथि त दण्ड छैन नि, लद्दाखीहरूले अर्को लद्दाखीलाई त कुट्ने कुरा छैन नि त, मार्ने कुरा छैन नि त, घर जलाउने कुरा छैन नि त। सो एपेक्स बडी जस्तो लद्दाखले गरेको छ, यहाँ पहल हुँदैछ, उहाँहरूलाई चाहिँ हाम्रो पार्टीले इन्करेज, अनि त्यसमा विमल दाजु, मोहन घिसिङ, अजय एडवर्ड्स अन्य गयो भने यो चाहिँ पक्का जनताले पनि अलिकति आशाको किरण भएर जान्छ जस्तो लाग्छ। म लद्दाखमा गएर सोनामसँग 4 दिन 3 दिन -27 डिग्रिजमा भोक हडताल बसेँ। यो हाम्रो आइजिजिएफको लङ टर्म छ कि गोर्खा जाति मात्रै हाम्रो यो मागको लागि, हाम्रो यो भिजनको लागि अगाडि बढ्यो भने भारत जस्तो ठुलो देशमा हामी के पनि होइन, एउटा ओसनमा हामी 1-2 ड्रप अफ वाटर हो। तर लेह लद्दाखदेखि लिएर मणिपुर समान जहाँ चाहिँ ट्राइबल एरिया छ, जहाँ चाहिँ हामीलाई शोषण छ, जहाँ चाहिँ अन्डर डेभलपमेन्ट छ, हाम्रो खानपानदेखि लिएर उठाइ बसाइ ट्राइबल नेचर छ, तर दिल्लीमा दिल्ली टाढो भयो हाम्रो लागि। सो यो युनिटीमा म काम गरिरहेको छु। मैले भन्दैछु त आइजिजिएफ जन्मेको Gorkhaland, a land for our people भनेर
होइन, यो क्षेत्रीय राजनीतिक दलहरू सबैले यही छ नि भन्ने, हाम्रो पार्टी जन्मेको त अलग राज्य गोर्खाल्यान्डका लागि भनेर भनिरहेछ, तर पछि आएर त व्यवस्थाभित्रै रहेको छ, व्यवस्थामा उनीहरू राल काटिरहेको छ, धेरैवटा व्यवस्थामाथि नै।
होइन नि, होइन। व्यवस्था व्यवस्था व्यवस्था
अहिले हेरौँ भने तपाईँहरू पनि व्यवस्थाभित्रै हुनुहुन्छ नि त।
यहाँ सुन्नुहोस् न, अन्त खाली छोडिदिनु। इलेक्सन त हामीले भनेको छ एउटा कलेजको इलेक्सन पनि लड्छौँ भनेर, स्कुलकोले। हामी पोलिटिकल पार्टी हो, इलेक्सन त लड्नै पर्छ। भोलि जे सुकैको आओस्, इलेक्सन भनेको इलेक्सन हो, म्यान्डेट भनेको। सरकारले के हेर्छ? जनसभा हेर्छ। सरकारले के हेर्छ? पार्टी अफिसमा यति थुप्रियो भनेर हेर्छ, मेम्बरसिप देखाएर हेर्छ कि म्यान्डेट हेर्छ? पोलिटिक्समा म्यान्डेट हो, म्यान्डेट त हामीले देखाउनै पर्छ है।
गोल पोस्ट तपाईँहरूले कहीँ पनि छोड्नु हुँदैन।
तर तपाईँहरूले यहाँ सुन्नुहोस् न,
यदि तपाईँहरू होइन, यदि तपाईँहरू सत्तामा पुग्नु पाएको भए आजसम्म तपाईँहरू सन्तुष्टै हुनुहुन्थ्यो। व्यवस्था नै तपाईँहरूले सञ्चालन गर्नु, तपाईँहरू सञ्चालन व्यवस्थामाथि नै तपाईँहरू रहनु।
होइन होइन, कसरी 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 के को लागि सत्तामा बसेर चाहिँ के गर्नु? सत्तामा बसेर मात्रै चाहिँ के गर्नु? 3 साल 3.5 सालको अगाडि नि जिटिए हामी पुगेको भए नि, तपाईँले कुरा गर्नु हुँदैछ नि त, जिटिएको कुरा गर्नु हुँदैछ नि त। 3.5 वर्ष लगभग हामी पुगेको भए नि, होइन, यहाँ उहाँहरूले भन्दा चाहिँ होइन, हामीले चाहिँ हाम्रो अधिकार है, उहाँहरू बङ्गालको शरणमा किन हो शरणमा? आजको दिनमा डुअल सिटिजनसिपको चाबी छ कि करप्सनको चाबी छ कि? उनीहरूलाई त के, अब हाम्रो त अहिले सरकार हाम्रो माथि लागिसकेको छ, तपाईँलाई थाहा छ होइन। हामीलाई धेरै लान्छना लाउँछ अभिषेक ब्यानर्जी, ममता ब्यानर्जी। त्यसो भए हाम्रो मान्छेहरूलाई जेल हाल्थ्यो। बिजिपिएममा पनि त्यो आन्दोलनमा को पुऱ्यायो? तर अजय एडवर्ड्सको मानिसहरूलाई किन यहाँ अजय एडवर्ड्सको बार रद्द गर्ने भनेर आइरहेछ। अभिषेकसँग मिलेर आउँछ चिठी है, ड्याम केयर बन्द गर्छौ गर। यो के हो? यो के को लागि गरेको? यो ग्लेनरिस जनताको अलिकति भए पनि सेवा गर न, के पनि छैन। तर मैले के भनेको, 3.5 वर्षमा जिटिएमा हामी भए चाहिँ नो चिफ मिनिस्टर म्याडम, यो डिपार्टमेन्ट यो डिपार्टमेन्ट तौजी डिपार्टमेन्ट हामीलाई चाहिन्छ, यो दिएन भने लु तपाईँको जिटिए तपाईँ चलाउनुहोस्, हामी सडकमा निक्लिन्छ भन्ने आँट चाहिँ गर्थे है। म्याडम 5 लाख रुपियाँ पनि तपाईँ आएर बुझाउने है, तपाईँ आएर बुझाउने 5 लाख, हाम्रो अटोनोमी कहाँ छ? तपाईँले एउटा त्यो दुधेको सानो सानो पुल, हिन्ड पाइपको पुलको ब्रिज बनाउँदाखेरि तपाईँले आफ्नो सोसियल मिडियामा हाल्ने, हामी चाहिँ के हो? हामी चाहिँ गुडिया हो? प्लिज टेक केयर जिटिए, हामी सक्दैनौँ भन्ने आँट चाहिँ गर्थे। बङ्गालकै शरणमा बस्यो, बङ्गाल कङ्गाल भयो भने तपाईँ पनि कङ्गाल, तपाईँ पनि कङ्गाल, तपाईँ पनि कङ्गाल, त्यस्तो चाहिँ गर्थेन होला। यो तास म्यारेज खेलेको होइन। सक्दैन भने छोड, दासोतामै बस्छ भने छोड। गोर्खा भनेको के हो? डराउने हो, लजाउने हो? जो चाहिँ इलेक्टोरल पोलिटिक्समा भाग लिँदैन भनेर स्पष्ट भन्ने मान्छेहरूलाई चाहिँ हामीले टेवा दियो भने चाहिँ त्यहाँदेखि चाहिँ युनिटी हुन्छ। मैले बोलाएर चिठी सप्लाई कार्ड लु आइज म नेतृत्व गर्छु जी गोर्खाल्यान्डको लागि भनेर हुँदैन नि, पत्याउँदैन नि, विगतको दिनहरूमा पत्याउँदैन नि। सो योपालि 40 सालमा जे गरे त्यही ढाँचामा हिँड्नु, भोलिदेखि आन्दोलन गर्नु, भोलिदेखि स्ट्राइक गरेर हाम्रो मान्छेलाई गरिब गर्नु कि अर्कै सोच विचार गर्नु। हामी त्यो एउटा मिटिङ गएन भन्दैमा होइन 17 आन्दोलन बिथोल्यो, यिनीहरू चाहिँ गद्दार हो भन्नु चाहिँ अलिकति ठिक होइन है।
पहिला ग्लेन रिस बित्का मलाई ड्याम केयर नि, आज पनि लागि परेको छ नि। 2007मा त्यति बेला अजय एडवर्ड्सलाई गोर्खा विरोधी, गोर्खाल्यान्ड विरोधी भनेर 7 साल विस्थापित बनाएकै हो नि है। त्यति बेला होइन अजय भाइ चाहिँ हाम्रो एसेट हो भनेको भए अर्कै हुन्थ्यो होला है। सो मैले जे भोगेँ 7 साल, त्यो अरूले भोग्नु पर्दैन, नपरोस्। सो एकतामा आउनुपर्छ, तर कसैको एकल काटे नेतृत्वमा च्याप्टर क्लोज भनेर बारम्बार भन्नेकोमा चाहिँ होइन शङ्का धेर छ नि त। इलेक्सन पोलिटिक्स, इलेक्टोरल पोलिटिक्स भनेको अर्कै हो फेरि है, बुझ्नुहोस्। त्यसमा हिलाइ छेपाइ बिनाइ त हुँदैन नि त, गर्छ नि त। जातीय मुद्दामा सँगै हुने नेतृत्व आजको दिनमा पोलिटिकल पार्टीले नगरोस् न, उहाँले गरोस् न, हामी छ नि। फेरि पोलिटिकल पार्टीको ब्याकिङ छैन भने फेरि एनजिओहरू उनीहरूले मात्रै गर्नु सक्दैन नि त। त्यसको लागि त हामी चाहिँ सिन्सियरली हामी अगाडि बढ्ने गर्नुपर्छ। जिटिएको जतिजना सभासदहरू छ, हामीले गोर्खाल्यान्डको प्रस्ताव त फर्स्ट डेमै लगेकै हो, सबैजना खुसी भएकै हो। त्यो चिठीहरू कहाँ पुग्यो, त्यो रेजोल्युसन कहाँ पुग्यो है, त्यो इलेक्सनको लागि एउटा ललिपप आजको वर्तमान
त्यसको फलोअपमा तपाईँहरू होइन, तपाईँहरूले पनि त्यहाँनिर आवाज उठाउनु भएन नि।
जिरो फलोअप, जिरो। आमामाम कति आवाज उठायो। अब आवाज कहिले उठाउने भाइ भन त? सदनमा होइन, सभामा होइन, सभामा होइन, अन्त बाढ होइन, भुइँचाल होइन आउँदाखेरि मात्रै सभा इमर्जेन्सी मिटिङ हुन्छ। कहिले उठाउनु? 3 महिनामा एउटा सभा हुनुपर्ने, सालमा 4टा। अहिले 3.5 वर्षमा 3टा सभा भएको छ। 3टा हो है, 3टा हो है, होइन? कहाँ चाहिँ भन्ने? एउटै दुईटै तिनजनाको मात्रै यहाँ राज भइरहेछ। कन्ट्र्याक्टरहरू को खुसी छैन, बाँकीमा डुबिरहेछ, बुढीको सुनहरू बन्धक गरिरहेछ। दुई तिनजना चाहिँ खुसी छ, पेमेन्ट पनि स्वाट्टै पाउने, सबै पाउने, अन्य त लथालिङ्गै छ नि। तर आशा भोलि पो बिल पाउँछ कि, पर्सि पो पाउँछ कि, सभासदहरूको पनि कतिजनाको आशा भोलि पो आउँछ कि बजेट, पर्सि पो आउँछ कि है। सो त्यसकारण हेर्नुहोस्, जिटिएमा गोर्खाल्यान्डको जुन चाहिँ पास भएको छ, हामीले त्यसको बारेबार हामीले आवाज उठायो। सभा बाहिर हेर्नुहोस् मिडियामा गोर्खाल्यान्डको प्रस्ताव खै, उल्टा गोर्खाल्यान्ड गोर्खाहरू चाहिँ इमिग्रेन्ट्स हो भन्दाखेरि हामी जिटिएको अफिस बाहिर हामी भोक हडताल बस्दाखेरि आजसम्म केस लगाइरहेछ। यही जसले चाहिँ गोर्खाल्यान्डको साइन गर्नु सबैलाई लगायो। डुएल क्यारेक्टर, चिप्ले क्यारेक्टर, मुखमा ठ्यामठिम बनाउँछ, आफ्नै पार्टीकोहरूलाई पुरै थाहा छ, ठ्यामठिम बनाउँछ, गरिदिन्छु भन्छ, तर अर्को तिमी कमरादेखि बाहिर निक्ल्यो भने यो मान्छे ठिक छैन है भन्ने नीतिले आज दार्जिलिङ चलाइरहेछ। ब्रिटिसकालीनदेखि लिएको बिल्डिङहरू आज बिक्री गर्दैछ। हिन्दी हिमाचलको त्यहाँ जमिन थियो है, त्यो पनि त्यो म्युनिसिपालिटीको, त्यो पनि कसलाई दिइरहेछ। खबरदार म भन्छु, हेर्नुहोस् है, जसले किन्दैछ व्यापारीहरूलाई म भन्नु चाहन्छु, भोलिको दिन यो जुन चाहिँ यो बोर्डले जमिन दोकान इत्यादि दिएको छ नि, यो बोर्डमा एफआइआर डाइरेक्ट हुन्छ, अनि जसले किन्यो उहाँहरूलाई पनि हुन्छ, किनभने यो अबभ बोर्ड छैन, यो इलिगल प्रकारले हुँदैछ। यसको स्टेहरू पनि हामीले लाउँछौँ, तर 12 महिनामा यो म्युनिसिपालिटी चेन्ज हुँदाखेरि तपाईँहरूको त्यो इन्भेस्टमेन्ट म्युनिसिपालिटीलाई 5 लाख दिइरहेको, अन्डर the table 15 lakh 10 lakh दिइरहेको, त्यहाँ इलेक्ट्रिसिटी उ त्यसमा 10 लाखकोलाई दिएको केस हुन्छ, केस।
करप्सन केस हुन्छ। हामी त्यसमा चाहिँ छोड्दैनौँ। टाइम लाग्ला, म बाजे होला, तर हामी यसमा चाहिँ लाग्छौँ। सो त्यसकारण म वार्न गर्छु, जसले चाहिँ जमिन किन्दैछ, नारायण दासको अपोजिट त्यहाँ वाटर ट्याङ्क थियो, त्यहाँ के पार्क भन्ने छ होइन, यहाँ मसाला दोकान यहाँ छ, त्यहाँ मासु दोकान, जो जोले दोकान किन्दैछ, मेरो अनुग्रह हो भोलिको दिनमा चाहिँ त्यो तपाईँले आफ्नो परिवार आफ्नो भविष्यको लागि सम्पत्ति बनाएको होइन, त्यो चाहिँ भोलिको दिन चाहिँ कोर्ट कचहरी कलकत्ता सुप्रिम कोर्टसम्म धाउने एउटा उयो गर्नुहुँदैछ। यो चाहिँ मैले स्पष्ट भनिसकेको छु। सिबिआई ल्याउँछु होइन, जित्ने बित्तिकै सिबिआई ल्याउँछु, पानीको यो गर्छु त्यो गर्छु भनेको 1.5 साल भयो। अब एसेम्ब्ली इलेक्सनको लागि देखा पर्दैछ। कतिजनाले अहिले स्ट्रिट लाइट हाल्दैछ एक दुईवटा 5 सालसम्म। भोलिको दिनमा गाडी घर बिल्डिङ ब्याङ्कमा करोड करोड रुपियाँ होइन, तर हामी जनताको लागि जातिको लागि काम गर्छ। 20 सालसम्म मिनिमम लाग्छ हामीलाई। उनीहरू जस्तो 5 सालमा हम्मे हम्मे हुने, 5 सालमा हम्मे हम्मे हुने। सुभाष घिसिङको हेर्नुहोस् न, 22 करोड आउँथ्यो, 20 साल राख्यो जनताले। किन राख्यो? उहाँ भ्रष्टाचारमा चाहिँ लिप्त थिएन नि त होइन। आफै खाना पकाउँथ्यो, आफै जुत्ता पलिस गर्थ्यो, घर समा थिएन, ब्याङ्क अकाउन्ट समान थिएन। 20 साल माया गर्यो। अरूलाई हेर्नुहोस् त, 5 सालमा हम्मे हम्मे, किन? बल्ले बल्ले। यही जिटिए यही नगरपालिकाले यो सोचेको भए आज नगरपालिकाको स्टाफलाई हेर्नुहोस् त, 40 वर्ष चौरस्तामा झारू थियो, रिटायर हुँदा 1 रुपियाँ छैन, 4000 रुपियाँमा उसले 40 साल गर्यो। उहाँहरूको लागि के हुँदैछ? स्टाफको लागि के हुँदैछ? युनियन सबै त्यहाँपट्टि लाग्यो, के भयो? बीजेपीको एउटा बलियो विपक्षी भएर अब हामी बीजेपीमा गएको, अब राजुले यो गर्छ त्यो गर्छ, खै के भयो? सँगै मिलिरहेछ त, बल्ले बल्ले भइरहेछ त उहाँहरू पनि है। तर यो अझै 12, 13, 14 महिना छ, उनीहरूलाई थाहा छ अब चाहिँ हामी आउँदैन भनेर बिग्री गर भाइ। अनि दाजुको विषयमा म नराम्रो भन्नु चाहदिनँ, तर मैले सुनेको के भन्दो रहेछ भन्दाखेरि, हेर केटा हो, अझै 1.5 साल छ, म हुँदाखेरि पैसा कमाइराखेँ, पछि चाहिँ मलाई कम्प्लेन नगर भन्दो रहेछ। तर त्यो पैसा पनि छैन, तर त्यो चाहिँ अड्काएको, अब काडरहरूलाई अड्काएको, आशा देखाएको।
पछिल्लो समयमा यहाँनिर डुवेल सिटिजनलाई लिएर धेरै अहिलेका जिटिए प्रमुख कार्यपाल अनित थापाको नाम धेरै चर्चामा आइरहेको थियो र अहिले वर्तमान हालैमा पनि आइजिजिएफ प्रमुख अजय एडवर्डको पनि धेरै सामाजिक सञ्जालमा यो डुवेल सिटिजनलाई लिएर यो छापाको जुन पोस्टलाई लिएर धेरै यहाँनिर चर्चामा आइरहेछ। यसलाई चाहिँ अब तपाईँको दृष्टिकोणबाट कसरी हेर्नुहुन्छ यसलाई के?
हेर्नुहोस्, उहाँलाई व्यक्तिगत मैले भने नि, विथ म्यालिस टुवर्ड्स नन है, उहाँ हाम्रो दार्जिलिङको, मलाई मन परोस् नमन परोस्, मैले उहाँलाई उहाँको क्रियाकलाप मन परोस् नमन परोस्, उहाँ एउटा क्याबिनेट पोस्टको होइन, क्याबिनेट पोस्ट क्याबिनेट ऱ्याङ्कको व्यक्ति हो, हाम्रो नम्बर 1 सिटिजन नै भनौँ न, मानिलिनुपर्छ नम्बर 1 सिटिजन। अनि नम्बर 1 सिटिजनलाई 2019मा होम मिनिस्ट्रीमा यो जुन चाहिँ दर्ता गरेको थियो, अनि एसडिओले हियरिङ गरेर त्यो फाइल डिएमकोमा पसेको थियो। यसको विषयमा हामीले 2022देखि काम गर्दैछ, सार्वजनिक छैन। के को लागि गरेको, के को लागि? उहाँलाई लान्छना लाग्दाखेरि तपाईँलाई पनि लाग्छ, तपाईँलाई पनि लाग्छ, तपाईँलाई पनि लाग्छ, तपाईँलाई, मलाई पनि लाग्छ। अनि उहाँ एउटा प्रमुख भएर चाहिँ यसको स्पष्टीकरण दिनु पर्यो। हो, त्यति बेला म दुबई जानुको लागि मैले यो गरेको थिएँ होइन, त्यहाँबाट यताउति गएँ भन्नु सक्थ्यो होला।
कि के भन्नु छ। तर यो लान्छना भोलि मेरो माथि लाग्दाखेरि होइन, म मेरो कर्तव्य हो मेरो जातिको लागि म क्ल्यारिफाई गर्ने। अनि अचम्म चाहिँ के छ, 2020मा टिएमसी त्यति बेला उहाँहरूसँग थियो कि थिएन मलाई थाहा छैन, शान्ता छेत्री दिदी राज्यसभा एमपीले यसको जाँच हुनुपर्छ, बीजेपीले यसको जाँच हुनुपर्छ। आज हेर्नुहोस् त चुप लाएर बसिरहेछ। यो किन आयो? एसआइआरको इस्युले गर्दाखेरि जब हाम्रो मान्छेहरू दौडा दौडी छ होइन, हामी नेपालको होइन, हाम्रो डकुमेन्ट छ भन्दाखेरि प्रमुखको यो लान्छना चाहिँ उहाँले क्ल्यारिफाई गर्ने भन्ने हाम्रो एउटा माग मात्रै हो होइन। अनि म विश्वास गर्छु उहाँले यसको स्पष्टीकरण जनतालाई अनि बङ्गाल सरकारले पनि यो ढाकछोप नगरोस्। यो जुन चाहिँ फाइल मागिरहेछ, हामीले सेकेन्ड अपिल गयो, अब थर्ड अपिलमा हामीलाई बोलाउँदैछ, यो फाइल चाहिँ सार्वजनिक गरोस्, एन्ड अफ the story तुर्यो है।
होइन, अहिले तपाईँको पनि यहाँनिर अहिले सामाजिक सञ्जालमा तपाईँकै पनि पोस्टहरू यहाँनिर सार्वजनिक भइरहेको छ।
ए एउटा त्यो चाहिँ कर्मचारीले गरेको, जिटिएको एकजना कर्मचारी छ जसले चाहिँ जिटिएको तलब खान्छ तर पार्टीको काम अनि उसको चाहिँ 24 घन्टा इन्टरनेटमा हेर्ने, कहाँ प्रतिक्रिया दिने, के गर्ने भन्ने एकजना सिलगढीको भाइ छ, उसले त्यो गरेको। अब उसलाई यो माथि केसेस नो नो ठिकै छ, गरोस् न भाइले, उसको तलब पाकिरहेछ।
समाजले त अब कहीँ कतै सामाजिक सञ्जालमा देखिसकेपछि कहीँ कतै यहाँनिर अजय एडवर्ड पनि थाहा पाएकै हो कि भन्ने, यहाँ तपाईँले सिटिजनै हो कि भन्ने यहाँनिर त्यो प्रकारको एउटा यहाँनिर चर्चा पनि चुलिँदै गइरहेको छ।
नेपालको होइन, त्यो त होइन होइन, त्यो कर्मचारी भाइले त्यो अनित दाजुकै त्यो नागरिकता जुन चाहिँ छ सामाजिक सञ्जालमा मेरो नक्सा हालेको, मेरो बाउको नाम विनोद के केहरू होइन होइन, त्यही हालेको, सबै नम्बरहरू पनि सेम छ है। अब उहाँहरूकै पार्टीको मान्छेले भन्छ, एउटा त्यो दाजु छ त्यो रेलिङपट्टि, यो इङ्ल्यान्डको भन्छ, यो इङ्ग्लिसको भन्छ, अब यिनीहरूले भन्दैछ म नेपालको हो। तपाईँहरू नै तय गर्नुहोस् न म चाहिँ के हो, इङ्ग्लिस हो कि नेपाली हो कि इङ्ल्यान्डको हो कि नेपालको हो होइन, तपाईँहरू तय गर्नुहोस् न, त्यसमा ज्यादा उनीहरूलाई ध्यान दिनु हुँदैन। अब पनि परिवर्तन आएन भने भारत देशको 100 साल अझै 21 साल छ। भारतको 100 वर्ष हुँदाखेरि चाहिँ हामी अलिकति अरू प्रान्त जस्तो पुगौँ न है। 40 साल बित्यो, चार डेकेड कहाँ पुग्यो भन्नुहोस् त। सिक्किम के थियो 40 साल अगाडि? सिक्किमको डल्लै दार्जिलिङमा आएर पढेको, सेक्रेटरीदेखि लिएर मन्त्रीदेखि लिएर हामीले पठाएको गुरु आमा गुरु बाउ सबै आज सिक्किम कहाँ छ, हामी कहाँ छ? भुटान हेर्नुहोस्, त्यहाँ राम्रो स्कुलहरू नभएर राजाहरू यहाँ पढेको, काठमाडौँतिर राजाहरू यहाँ पढेको, काठमाडौँमा स्कुलहरू राम्रो नभएर आजको दिन हामी कहाँ छौँ? अनि यो हाम्रो वरिपरि कहाँ पुगिसक्यो? 40 साल भनेको चाइना 40 सालमा कहाँदेखि कहाँ पुग्यो? अब हामी चाहिँ होइन, हामी चाहिँ लट्टाउनेपट्टि मात्रै लाग्नु। 5 सालको अगाडि चामल चामल, अरे चामल गोर्खालाई मात्रै दिएको, अनि हामी चाहिँ चामलको भरोसामा मात्रै भोट दिने है। 500 रुपियाँ भनेको के हो? दिनको 40 पैसा हो। दिनको 40 पैसाको लागि हामी 5 साल छोडिदिने। 40 पैसाले अलिकति सुपारी पनि पाउँदैन, दिनको 40 पैसा 500 रुपियाँ थाप्यो भने कहिले समान? योपालि पैसा रक्सी दिनेहरूलाई त गाउँ गाउँबाट त खेदिदिनुपर्छ, भविष्य बिगार्दैछ, खेदिदिनुपर्छ। दार्जिलिङको ट्राफिक जाम जुन चाहिँ कलकत्ताबाट यहाँ आउँछ 40 मिनट, कलकत्तादेखि दार्जिलिङ 7 घन्टा पनि लाग्छ है। को चाहिँ आउँछ अन्त? तर ड्राइभरहरूलाई त्यसको पाठ राखेन भने, ड्राइभरहरूलाई त्यसको स्टेक होल्डर बनाएन भने, यो पार्किङहरू छ नि, रोहिणीको छ नि, यो सबै जतिवटा पार्किङ छ यो ड्राइभर संस्थाहरूले राख्नुपर्छ।
उनीहरूले त्यो पैसाबाट ड्राइभरहरूको वेलफेयर, इन्सुरेन्स इत्यादि, अनि ट्राफिक वार्डन, पुलिसले मात्रै हुँदैन, पुलिसलाई सबैले टेर्दैन, ड्राइभरहरूकै ट्राफिक वार्डन हुनुपर्छ। यो सिजन अगाडि कुन चाहिँ वान वे, कुन चाहिँ ड्राइभरहरूले तय गर्नुपर्छ। अनि यो इन्कम गऱ्यो भने भोलि 2.5 घन्टामा बागडोग्राबाट पुलिसलाई मात्रै दिएर हुँदैन। दार्जिलिङ म्युनिसिपालिटी कालिम्पोङ खरसाङको बल्ले बल्ले अब 13-14 महिना छ, अनि लालकोठीको बल्ले बल्ले गर्नेको 17-18 महिना छ। तर परिवर्तन चाहिँ त्यो 18 महिना हेरेर हुँदैन, 4 महिनामा परिवर्तन गर्ने कि नगर्ने तपाईँहरूको हातमा छ। हामी त कोसिस गरिरहेछौँ।